अब हुने प्रधानमन्त्री भनेको बालेन्द्र शाह। बालेन्द्र शाहको पार्टीमा रवि जानु, किनभने पार्टी खोल्छन् र प्रधानमन्त्री हुन्छन्।
बालेन शाहको पार्टीमा रविले जानुपर्ने होइन, बालेनले झन् ल्याउने भने छन् क्या रासोपामा।
पार्टी उनले खोल्छन्, प्रधानमन्त्री हुन्छन्। किनभने एमाले बनाउँदै गरेका फुटपाथहरू पुर्दियो। त्यो सुकुम्बासी जो रियल सुकुम्बासी थिए तिनलाई राम्रा घरमा थन्क्याउन खोजेको थियो बालेन्द्र शाहले। तर एमालेको गढ रहेछ त्यहाँ खुकुरी र खुँडा लिएर सुकुम्बासी भनाउँदा हुकुमबासी रहेछन्। तिनीहरूका 5 तले महल पनि हामीले देखेका छ। त्यसकारण बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर मात्रै होइन, प्रधानमन्त्री भइदिए हुन्थ्यो भनेर अहिलेको नेपाली जनताको जनमत छ। त्यसकारण अहिले पनि केही बिग्रिएको छैन। This is never too late. Rabi लामिछानेको party, त्यसका इमान्दार युवाहरू, होनहार युवाहरू आऊ, ज्ञानेन्द्र शाही लगायत राप्रपाभित्र पनि मुलुकलाई माया गर्ने थुप्रै मान्छे छन्, आऊ, बालेन्द्र शाह आऊ, हर्क साम्पाङ आऊ, गोपी हमाल आऊ र अर्को जेनेरेसनले सबै मिल र यो पुराना दुईटा मुखहरू छन् नि, एक महिना जति अब यिनीहरू रमिता त भोलिदेखि देखिहालिन्छ। भोलिदेखि त्यही राष्ट्रपतिले शपथ खुवाएको हेर्न मन छ मलाई। कमसेकम राष्ट्रपतिले धारा 3 मा लगिदिएको भए पनि हामीले बोल्न जरुरी थिएन, लार्जेस्ट पार्टी हो। धारा 3 छ, 76(3) उपधारा 6 भन्ने कुरा हामीले पनि हेऱ्यौँ। संविधान 2मै जान्छन् भने काङ्ग्रेसका हन मेर्नुभन्दा केही पनि होइन रहेछन्। अब आठैतिरका कुमाई हुन् ओली, ओलीले कसरी तिमीहरूलाई घुमाउँछन् हेर्दै जाऊ।
अब यो अबको विकल्प के त डाक्टर साहब?
अबको विकल्पै छैन, सिधै आन्दोलन। संविधान यो प्रादेशिक संरचना र सङ्घीयता गाँडो हो, अर्कोले लादेको हो भनेको हो। 95% मान्छेले ओम भन्छन्। संसारमा एउटा मात्रै राष्ट्र किन हुन दिइएन? उताको दाना पानीले दिइएन। होली वाइन कसले खायो? सोल्टीमा गएर 3 दिनसम्म मुलुकको प्रधानमन्त्री बिक्री भयो। काठमाडौँ महानगरपालिकालाई, काठमाडौँको अहिलेको मेयरलाई विश्वले चिन्यो, विश्वले, नेपाली जनताले पनि बुझ्यो नि त।
त्यसो भए डाक्टर साहब, जसरी हामीले कुरा गऱ्यौँ, जसरी तपाईँहरूले नयाँ अनुहार जोडिनुहोस् भनेर कुरा गर्नुभयो, त्यसो भएपछि अबको 84मा काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूलाई खोज्नुपर्छ। त्यसको सबैको सडकको नेतृत्व गरेर, जनताको नेतृत्व गरेर हर्क, बालेन, रवि, ज्ञान शाही मिलेर बालेन शाहलाई प्रधानमन्त्री गराउने हो। त्यसो भए
त्यसो गर्दा चाहिँ राम्रो मैले देखेको चाहिँ हुनेवाला पनि त्यही छ। प्रचण्डले पनि कुरो बुझेर हर्क साम्पाङहरू, बालेन्द्र शाहहरू, बालेन शाहहरू, हर्क साम्पाङहरू भनेका गणतन्त्रका सुन्दर फुलहरू, फुलबारीमा फुलेका फुलहरू भन्नुभयो, अर्थात् मिलिसक्नुभयो।
रासोपा कता जान्छ अब?
रासोपा मेरो विचारमा थबक्कन बालेन्द्र शाहसँग मिल्नु राम्रो।
तपाईँ अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ, रवि लामिछाने, ज्ञानेन्द्र शाही, उहाँहरूलाई के यहाँले चाहिँ आगामी दिनमा रवि र बालेन, हर्क लगायत गोपीको राजनीतिलाई कसरी लिनु भएको छ?
हर्क साम्पाङ, रवि लामिछाने, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, यिनीहरू मध्येबाट प्रधानमन्त्री हुन्छन्।
तपाईँको ठोकुवा हो?
2/3 मेजोरिटीको सरकार यिनीहरूको बन्छ। अब हेर्दै जानु, पहिला त उहाँहरूलाई 10 दिन हेर्न दिउँ न, 10 दिन हेरौँ, 10 दिनपछि थाहा भइहाल्छ। महिना दिन जति उहाँहरू टिक्नु होला, उहाँहरूलाई शुभकामना छ।
जो स्वतन्त्र छन्, जो अहिले स्वतन्त्र पार्टी, स्वतन्त्र जति पनि सांसद के अरे स्थानीय तहका प्रमुखहरू बालेन, हर्क, गोपी लगायतलाई तपाईँको अन्तिममा एउटा अभिभावकको नाताले के सल्लाह दिनुहुन्छ?
हजुर, सर्वप्रथम तपाईँहरूले जुन हिसाबले जित्नुभयो, तपाईँहरूले यसै गरी जितिराख्नुहोस्, जित्नुहुन्छ।
उहाँहरूको नाम सहित।
र म के भन्छु भने बालेन्द्र शाह, तपाईँले पार्टी खोल्न सोचेको छैन भने खोलिहाल्नु, किनभने तपाईँ प्रधानमन्त्रीको रूपमा तपाईँलाई नेपाली जनताले मुटुमा राखिसके। रवि लामिछानेजी दुईचोटि तपाईँले अब धेरै नै कुरा सिक्नुभयो, त्यसकारण बालेन्द्र शाहपट्टि नै तपाईँहरू मिल्नु, गोपी हमाल र हर्क साम्पाङहरू पनि मिल्नु। हामीलाई चाहिँ भ्रष्टाचार नगर्ने, नयाँ जेनेरेसनको मान्छे, पढे लेखेको मान्छे प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ। 8 क्लास पढेँ, मान्छेको घाँटी काटेँ भन्ने सर्टिफिकेटवाला मान्छेहरू मुलुकमा कहिल्यै पनि प्रधानमन्त्री नबनुन्, किनभने उनीहरूको भिजन हुँदैन। उनीहरूले गर्ने भनेको डाँडाका टुप्पा गएर भ्यू टावर बनाउने। हामीलाई भ्यू टावर चाहिएको छैन, हामीलाई खच्चड, अस्ति खच्चड कुलेसो तर्न नसकेर, पुल तर्न नसकेर खच्चड मरे। हाम्रा साना बालबालिकाहरू अहिले पनि तुइनबाट चाहिँ तर्नुपर्ने छ। हामीलाई पुल चाहियो, बाटो चाहियो। भ्यू टावर तिमीले आफै हेर, आफै चढ, आफै हेर। दमकको भ्यू टावरमा अहिलेसम्म एकजना पनि गएन। कति लाज हुनुपर्ने हो। तर खैर, बादशाहले लुगा लाएको छ कि छैन म भन्दिनँ, बच्चाले भन्छ नि।
जस्तो अब फेरि पनि एउटा प्रश्न मैले थप्न चाहेँ, हिजो प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत नपाइसकेपछि रासोपाका मन्त्रीहरू रवि लामिछाने लगायत सम्पूर्ण मन्त्रीहरू सरकारी गाडी संसद भवनमै छोडेर आफ्नो निजी सवारी साधनमा संसदबाट बाहिरिनु भयो। रासोपाका मन्त्रीहरूको यो कदम अथवा यो निर्णयलाई कसरी लिनु भएको छ?
त्यो राम्रो निर्णय हो नि, गर्ने हो, उहाँहरूले गर्नुहुन्छ। मन्त्री हटेको एक घन्टामा, एक घन्टा पनि क्वार्टर पनि चढ्नुहुन्न, गाडी पनि चढ्नुहुन्न भन्ने विश्वास थियो। र त्यसै गरी प्रचण्डलाई पनि गाडी चाहिएको छैन। गाडी चाहिने भएदेखि गाडी खोसेर लिन सक्ने मान्छे हो, क्वार्टर पनि छोड्नुहुन्छ, गाडी पनि बुझाउनुहुन्छ। अर्को अरू अरू जस्तो गरेर महिनौ वर्षौँसम्म प्रचण्ड बस्दैनन्।
रासोपाका मन्त्रीहरूले एक हप्ता अगाडि नै क्वार्टर छोडे, यहाँलाई जानकारी छ कि छैन?
हजुर हजुर
प्रचण्ड पनि हिजो साँझै खुमलटार पुगिसके।
हो, भनेपछि कति नैतिक बान रहेछन्। अब ओलीजीको प्रधानमन्त्रीत्व काल एक महिनापछि गयो भने एक वर्षसम्म क्वार्टर भेटिएला भन्ने आश नगर्नु। उहाँले आफ्ना हनमेनाहरूलाई गाडी दिइसक्नुहुन्छ। अब फटाफट फटाफट, अब कहाँको डाइरेक्टर, कहाँको भिसी, कहाँको के, कहाँको के, त्यही त भयो। आखिरमा सिधा कुरा भन्छु ल, आज यतिका मिडिया हुनुहुन्छ, कर्णाली जस्तो दुर्गम ठाउँमा गएर मैले काम गर्न खोजेको, म सिनियर प्रोफेसर हो, महाराजगञ्ज मेडिकल क्याम्पसको चिफ हो। मलाई त्यहाँबाट खड्ग प्रसाद ओलीले मुन्ट्याए, एउटा अर्को हनमेर्नु उनको झोलेलाई लगेर भिसी बनाए। उनको बुद्धि त्यस्तै छ। खैर मलाई भन्नु केही छैन, मावली खलक हुन्, टिका लाउन जाने ठाउँ हो। मेरा मावलीको फलोस् फुलोस् र देउपाको बुद्धि त्यस्तै आइराखोस्। कति दिन बाँच्छ ऊ थाहा छैन, बेलुका बेसरी खाने गरिरहेको छ र अलिक कन्ट्रोल गरेको राम्रो।
जस्तो अब तपाईँको मावली भनेर तपाईँले साह्रो दुखेसो गर्नुभयो क्या, खड्ग प्रसाद ओली प्रधान,
त्यो त गर्छु भान्जा, ऊ कंस भए भने म कृष्ण हो, यति कुरा बुझ्नु।
के भन्नुहुन्छ अन्तिममा ओलीलाई? हामी अन्त्यमा छौँ।
उहाँको सुस्वास्थ्य होस्, दुईटा किडनी छन्, चारवटा किडनी छन्, त्यो किडनी फेल नहोस्। चाहियो भने आउनु, भान्जाले एउटा किडनी दिन्छ फेरि। तपाईँ बाँचिराख्नु, यस्तै खालको राजनीति गर्दै जानु। महाकालीमा गरेको राष्ट्रघात जिन्दगीभरि गर्नुहुने भयो। जे होस् देउपालाई चाहिँ मुसो खेला जस्तो खेलाइदिनु भयो। बधाई छ मेरा मामालाई।
हस्, धन्यवाद।